तम लै आया सँगै बस्ला बास, डोटेली भाषा साहित्यको गरौँला विकास, डोटेली भाषा साहित्यको गरौँला विकास।
बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै पडन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै पडन्छ।
हजुर, डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो सेभेन स्टारको पृथक कार्यक्रम, कार्यक्रम ढोकाभीट।
नयाँ बुस्काइट नयाँ पैन्ट सिलौन्या रहड उसी रै एपाला। नयाँ बुस्काइट नयाँ पैन्ट सिलौन्या रहड उसी रै एपाला। गेदा मेदानलाई जुल्फी मिठाई खिलौन्या रहड उसी रै एपाला। पोर साल त कति निकेरी गोर्या खलामा ठानठस्का गर्थ्या। पोर साल त कति निकेरी गोर्या खलामा ठानठस्का गर्थ्या। साथी संगीसित पैताला मिलौन्या रहड उसी रै एपाला। गेदा मेदानलाई जुल्फी मिठाई खिलौन्या रहड उसी रै एपाला। नयाँ बुस्काइट नयाँ पैन्ट सिलौन्या रहड उसी रै एपाला। नमस्कार, नमस्कार रे भौती भौती स्वागत गर्या कार्यक्रम ढोकाभीट सुन्नाकी निउति ऐतरैबठे रेडियो सेट खोलिबर बसिरहेका तम सब्बै सब्बै संगीलाई। पल्ला खण्डका पढ्ना नवीन राज अवस्थी रे मुइ गोविन्द पन्त समर्थनकी तिर है। श्रोता संगी, तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोकाभीट। यी कार्यक्रमलाई तम www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे लै संसारैभरि सँगै सुन्ना छौ। रे कार्यक्रम ढोकाभीटलाई तमुनले युट्युबका माध्यमबठे लै सुन्न सक्द्यौ। युट्युबमा गया, ढोकाभीट खोज्या रे जो कार्यक्रम तमलाई निको लागन्छ मजासित सुणिबर साथ दिया भन्न चाहनौ। आज रेडियो सेभेन स्टारका आधिकारिक फेसबुक पेजबठे भण्या हम जोडिन नाइ सक्यौं तमसित धेक्या, यो लै जानकारी गरौन चाहनौ। शून्य माध्यमबठे मात्रै आज हम तमसित जोडिर्यौं। आजकी बसाइ डोट्याली भाषाका गजल मुक्तक वाचन गद्दे बसाइ हो। मैले सुरुमा मुक्तक वाचन गरिसकेपाछा तमुनलाई थाहा हुन्छ कि आज त बुधबार हो, बुधबारमा गजल मुक्तक मात्रै वाचन हुनान भणिबर। भौती संगीका गजल मुक्तक छन्, गोरा विशेषका गजल मुक्तक छन्। गोरा विशेषमा छौँ हम, तसो भया हुनाले गोरा विशेषका गजल मुक्तक लेबर आइर्यौं। तमसित लै डोट्याली भाषाका गोरा विशेषका गजल मुक्तक छन् भण्या 095410028 का बाटाबठे कार्यक्रममा सहभागिता जनाइबर तमले गजल मुक्तक आफ्नाइ डाकामा सुणुन सक्यौ। प्रतिभा छ, प्रतिभालाई पस्किन्या रहड छ, सिर्जना गद्या क्षमता छ भनेपछिमा सहभागिता जनाउन सक्यौ धेक्या। बहुत जसा सिर्जना भएका मान्स गाउँघरमा आफ्ना विभिन्न साहित्यिक विधामा आफ्नी फन्टिन चलाइबर तसाइ रचनालाई कापीका पानामा टकटकाना अक्षरमा लेखिबर राखिराखान। तन अक्षरलाई धेक्या कार्यक्रमका माध्यमबठे सबैलाई सुन्ने गरिबर तमुनले वाचन गरिदियो भनेपछिमा भौती स्वाइलो लै हुन्छ। रे कार्यक्रम ढोकाभीटमा हम अच्याल ए हप्ताभरि भन्नु पडन्छ गोरा विशेषमा भया हुनाले आजकी बसाइमा गोरा विशेषका मुक्तक अथवा गजल लेबर आया भन्न चाहनौ। सबैलाई चुल्या निउतो छ, सबैले सुणिबर साथ दियालै भन्न चाहनौ। ब्यालो नगरिबर सदानकी जस्या ढोकाभीटका दार उगाड्डौँ खुबै मिठा विज्ञापनबठे, तैपाछा गजल मुक्तक माझ लौलो। खण्डेका, आज त ये अनराइ मुणि हतमुसा र सापलाले ठ्याङ्ग ठ्याङ्ग पइरैछौ, कि हौ बनाउन्नार्या?
कि बनाउन्नार्या भणौला बा, बुढ्याकाल सुख मिललो भणी चेला ब्या गर्या, ब्वारी ये माटा घर मणि बस्सुइ नाइ भणी समदेउडाइ भइरैछ। तब एक लन्टरवालो घर बनाऔ भणी सोच्चारे हौँ रे।
छाडका, ऐला जमानामा लै तम सापलाले ठ्याङ्ग ठ्याङ्ग पइरैछौ। इस्या तमरो घर चेला ब्वारी बुढिन्ज्यासम्म लै नाइ बन्न्यौ। झट्ट घर बनाउनौ भण्या बाबा बनारसी ट्रेडर्स खोड्पेका हरसेठजीसित सम्पर्क गर। उनरा त गर्धन नेटे नेटे काम गद्द्या जेसिबी, सामान बोक्दाकी ट्र्याक्टर, याँवाँ झनाकी चिल्ला चिल्ला गाडी छन् रे घरमा चाहिने सब्बै सामान लै उनराइ दोकानमा मिल्लान, पुयो न्यु झट्ट।
भौती जानकारीकी लेख्या बाबा बनारसी ट्रेडर्स, खोड्पे, बैतडी, दोकानदारी हरसिंह बिष्ट, मोबाइल नम्बर 9848767963 रे 9806435683।
सहयोग गद्दाकी लेखा सब्बैलाई अनुरोध। बैतडी जिल्ला पाटन नगरपालिका 2 ढुङ्गेलीका राजेन्द्र प्रसाद पन्तका 13 वर्षका चेला भुवन प्रसाद पन्तको मृगौला खराब भइबर कान्ति बाल अस्पताल काठमाडौँमाइ उपचार हन्ना छ रे डाक्टरनकी भणाइ अनुसार उपचार गद्दाकी निम्ति भौती रुप्या लाग्या होइर्यान। उनरो आर्थिक अवस्था कमजोर भया हुनाले उपचारमा समस्या थपिरैछ। तबै इसा बेलामाइ तम हमले गर्याको नाना सहयोगले लै नन्दिना भुवनको ज्यान जोगिन्नार्या हुनाले आफूले सकेको आर्थिक सहयोग गर्दिया भणिबर तम सब्बै इज्या बाबा, दाजुभाइ, दिदीबहिनीनमा अनुरोध गद्द चाहनु। भुवनको स्वास्थ्य अवस्थाका बारेमाइ जान्नाकी लेखा 9848825197 रे 9812791890 का नम्बरमा सम्पर्क गद्द सक्द्यौ। तसेरी आर्थिक सहयोग गद्द चाहन्या मान्सुनले भुवन प्रसाद पन्तका काका शिवराज पन्तको ग्लोबल आइएमई बैंक पाटन शाखाको खाता नम्बर 310701001010477 मा रुप्या जम्मा गर्दिया तमरी बलाइ छ। ओ बजे, नाति नतिनानलाई हिरो हिरोनी जसा टकटकाना बनाउन्ना छ्यौ, काइँ दूरैकी तयारी त नाइ गद्दार्या तम?
दूरै लौ भणी सोच्चार्यौला बारेन रे, कि कसो हुन्यो भन्छ है। चेलो पोहोर साल देश गयो रे वाँबठे रुप्याका गुच्चा पठाया पठायै छ। यै साल ट्याक्क कनाइ नाति नतिनानले लै एसएलसी पास गर्यो। तबै याँबठे नाइ पड्डा दूरै झनौ भणी फुरफुराना होइर्यान। चेलु लै वाँबठे गेदान ढपले पढौनु भन्ना छ रे, तबै नैपाल पठौन्नार्यौ।
बजे, आजि लै तम पुर्नाइ दिनकी कुरडी गद्दा छ्यौ। एसएलसी नाइ हो रे अच्याल त यैलाई एसईई भन्नान। एसईई पास भयापाछा पैली पैलीका मान्स भन नैपाल झन्या। अच्याल त भीमदत्त नगरपालिका 4 भासे कञ्चनपुरमाइ Everest Institute of Hotel Management Technology खुलिरैछ। ताका बारेमा के कुरडी भुण्णौ सुण हाँ। पढिसक्यापाछा सटक्क नौकरी पौनाइ रे पड्डा पड्डाइ लै जागिर पौन्या शत प्रतिशत मौका। अनुभवी प्रशिक्षकले सुन्न्या रे हेद्द्या विधिबठे प्रशिक्षण गरौन्या। आधुनिक प्रविधिका भान्सा, रेस्टुरेन्ट रे बार प्रयोगशाला। नेपाल, इन्डिया, चाइना, दुबई लगायतका भौती देशुनका 3 तारे बठे 5 तारे होटलुनमा तालिम गद्दाइ पठाइन्या। लिखित, प्रयोगात्मक अंग्रेजी भाषा रे कम्प्युटरका कोर्स लै गरिन्या। +2 होटल म्यानेजमेन्ट गरिसक्यापाछा क्यानाडा, अस्ट्रेलिया, अमेरिका रे डेनमार्क लगायतका भाइरी देशनमा लै न्यारी जागिर पौन्या मौका। अन्तर्राष्ट्रिय रूपमा मान्यता प्राप्त सर्टिफिकेट पाइन्या। इसै शैक्षिक सत्र 2079 की लेखा भर्ना खुलिरह्यो हुनाले 07952121997, 9864486959 रे 9809449000 मा झट्ट सम्पर्क गर्या हाँ। श्रोता संगी, आजकी लेखा लै ढोकाभीटका दारुगाड्या भौती मिठा विज्ञापनबठे। आब ब्यालो नगरीबर तमरा गजल मुक्तक माझ लौनातिर लागिझनौ। आजकी यो पहिली चिट्ठी मेरा हातमा पुगिरहेछ। यो चिट्ठी हमलाई बैतडी मेलौली नगरपालिका 3 कुचगाड घर भई हाल पडोसी देश भारतबठे उमापति भट्ट मुस्कानजीले पठाया हो। उनले ढोकाभीटकी लेखा खुबै मिठो गजल लेखी पठाइरहेछ। लौ सुण पै उनरो गजल। गोरा दिदी आइबर लै यैपाला तेरा द्वार बातो बाल्लु नाइ सक्या। गोरा दिदी आइबर लै यैपाला तेरा द्वार बातो बाल्लु नाइ सक्या। कति अभागी र्यान परदेशी मुन्डाइनी बिरुडो हाल्लु नाइ सक्या। आहा, कति निकी हुन्थी गोरा, सबै गौंल्या रे इष्टमित्रसित भेट। आहा, कति निकी हुन्थी गोरा, सबै गौंल्या रे इष्टमित्रसित भेट। तेरा खलामा आइ डेउडा धुमारी रे ठाडोमाइ पाइला चाल्लु नाइ सक्या। कति अभागी र्यान परदेशी मुन्डाइनी बिरुडो हाल्लु नाइ सक्या। साथीभाइ घर परिवार रे आफन्त लै खुसी त काँ हुनान सँगै नभ्या। साथीभाइ घर परिवार रे आफन्त लै खुसी त काँ हुनान सँगै नभ्या। बरौस्या परदेश आइ उनै जौ उनै जतरा गरिबी ढाल्लु नाइ सक्या। कति अभागी र्यान परदेशी मुन्डाइनी बिरुडो हाल्लु नाइ सक्या।
लाई खेती सब गुना बानर सुँगरनले सक्यो, आब कि खानो? लाई खेती सब गुना बानर सुँगरनले सक्यो, आब कि खानो? सर्क धेकिन्या घरो पाखो उसोइ छ आजी टाल्लु नाइ सक्या। कति अभागी र्यान परदेशी मुन्डाइनी बिरुडो हाल्लु नाइ सक्या। जाँत गोरा बर्याँ दुत्या हमरा कुनका काजबार भुल्या कोइजन। जाँत गोरा बर्याँ दुत्या हमरा कुनका काजबार भुल्या कोइजन। हाँसी खेली ठौर साथीभाइ सबैकी याद फाल्लु नाइ सक्या। कति अभागी र्यान परदेशी मुन्डाइनी बिरुडो हाल्लु नाइ सक्या। गोरा दिदी आइबर लै यै पाला तेरा द्वार बाटो बाल्लु नाइ सक्या। कति अभागी र्यान परदेशी मुन्डाइनी बिरुडो हाल्लु नाइ सक्या। उमापति भट्ट मुस्कानजीलाई भौती भौती धन्यवाद दिया। ढोकाभीटलाई भौती माया गरिबर खुबै मिठो गजल लेखी पठाइदियो रे आउन्या दिनमा लै इसा गजल लेखी पठुनाइ रया भन्न चाहनौ। बैतडी मेलौली नगरपालिका 3 कुचगाड घर भई हाल पडोसी देश भारतमाइ कामकाज गद्द्या संगी उमापति भट्ट मुस्कानजीका गजल पाछा अर्का संगीकी चिट्ठी लै वाचन गरिहाल्लौ। यो चिट्ठी हमलाई बैतडी पुर्चौडी नगरपालिका 4 सुन्दर ठाउँ सुर जांगल घर भई हाल कञ्चनपुर महेन्द्रनगरबठे डिआर भट्ट अनुरागजीले पठाया हो। उनले ढोकाभीटकी लेखा भौती मिठो मुक्तक लेखी पठाइराइछ। उनरो मुक्तक लै सुण। रमाई हाल्लान बाला बुढा तीज गौराकी बेला, रमाई हाल्लान बाला बुढा तीज गौराकी बेला, आफ्नाइ पारा आफ्नाइ कुडा तीज गौराकी बेला। निकोइ खानु निकोइ लौनु संस्कृति बचौनु, निकोइ खानु निकोइ लौनु संस्कृति बचौनु, कति निका हुना बिरुडा तीज गौराकी बेला, आफ्नाइ पारा आफ्नाइ कुडा तीज गौराकी बेला, रमाई हाल्लान बाला बुढा तीज गौराकी बेला। ढोकाभीटकी लेखा भौती मिठो मुक्तक लेखी पठाइदियो डिआर भट्ट अनुरागजीलाई लै ढोकाभीटकी तिर है झिक्कै झिक्कै धन्यवाद दिया। बैतडी पुर्चौडी नगरपालिका 4 सुन्दर ठाउँ सुर जांगल घर भई हाल कञ्चनपुर महेन्द्रनगरमाइ कामकाज गद्द्या संगी डिआर भट्ट अनुरागजीका मुक्तक पाछा अर्का संगीकी चिट्ठी लै वाचन गरिहाल्लौ। यो चिट्ठी हमलाई बैतडी मेलौली नगरपालिका 2 लिखोडा घर भई हाल जिल्ला हुलाक कार्यालय डडेलधुराबठे प्रकाश पैतोलाजीले पठाया हो। उनले ढोकाभीटकी लेखा स्वर्गीय हरिश्चन्द्र कडायतका ठाडी भाकामा खुबै मिठो गजल लेखी पठाइराइछ। स्वर्गीय हरिश्चन्द्र कडायतका ठाडी भाकामा यै गजललाई मुइ गौन्या प्रयास गद्दौ हाँ। आउँदा छन् झलझली भगालिङ्गा, रतन चढी आउँदा छन् झलझली। काँ ब खेल्न्या खली काँ ब रयो, ठाडो ढुस्को काँ ब खेल्न्या खली। काँ ब खेल्न्या खली काँ ब रयो, ठाडो ढुस्को काँ ब खेल्न्या खली। खाडीको बास भयो काँथली रै, काँ कली रै खाडीको बास भयो। सास त रैछ चली हंस पापी, काँ ब डुल्दो सास त रैछ चली। काँ ब खेल्न्या खली, काँ ब रयो ठाडो ढुस्को, काँ ब खेल्न्या खली। नै कानै नि जोरा नै मुन्डा, बिरुडो पड्यो नै कानै नि जोरा। रुँदो छु ढलढली छाती उनी, भुकभुकी हुन्छे रुँदो छु ढलढली। काँ ब खेल्न्या खली, काँ ब रयो ठाडो ढुस्को, काँ ब खेल्न्या खली। फिराइदिए घर रक्षा गरे, जुणीका रीति फिराइदिए घर। दाइ नै गोरा लली दाइ नहोइर्या, महेश्वर दाइ नै गोरा लली। आउँदा छन् झलझली भगालिङ, रतन चढी आउँदा छन् झलझली। काँ ब खेल्न्या खली, काँ ब रयो ठाडो ढुस्को, काँ ब खेल्न्या खली। प्रकाश पैतोलाजीलाई लै भौती भौती धन्यवाद दिया। ढोकाभीटकी लेखा हरिश्चन्द्र कडायतका ठाडी भाकामा भौती मिठो गजल लेखी पठाइदियो। गौन्या प्रयास गरे धेक्या, अब कसो भयो, के भयो प्रकाशजी, तैपाछा प्रतिक्रिया लै दिया भन्न चाहनौ। भौती जोरैले धेक्या डाको निकाल्नु पड्या, भित्रैबठे कणे काणीबर गौन पड्या यो भाका लै थियो। स्वर्गीय हरिश्चन्द्र कडायतको ठाडी भाका। भौती मिठो गजल लेखी पठाइदियो, झिक्कै झिक्कै धन्यवाद दिया। बैतडी मेलौली नगरपालिका 2 लिखोडा घर भई हाल जिल्ला हुलाक कार्यालय डडेलधुरामाइ कामकाज गद्द्या संगी प्रकाश पैतोलाजीका गजल पाछा थोक्काइ बेर स्याबिस्या गरिहाल्लौं, तैपाछा बाँकी संगीका गजल मुक्तक लेबर औने हौं। ढोकाभीट सुन्नाइ रया हाँ।
सहयोग गद्दाकी लेखा सब्बैलाई अनुरोध। बैतडी जिल्ला पाटन नगरपालिका 2 ढुङ्गेलीका राजेन्द्र प्रसाद पन्तका 13 वर्षका चेला भुवन प्रसाद पन्तको मृगौला खराब भइबर कान्ति बाल अस्पताल काठमाडौँमाइ उपचार हन्ना छ रे डाक्टरनकी भणाइ अनुसार उपचार गद्दाकी निम्ति भौती रुप्या लाग्या होइर्यान। उनरो आर्थिक अवस्था कमजोर भया हुनाले उपचारमा समस्या थपिरैछ। तबै इसा बेलामाइ तम हमले गर्याको नाना सहयोगले लै नन्दिना भुवनको ज्यान जोगिन्नार्या हुनाले आफूले सकेको आर्थिक सहयोग गर्दिया भणिबर तम सब्बै इज्या बाबा, दाजुभाइ, दिदीबहिनीनमा अनुरोध गद्द चाहनु। भुवनको स्वास्थ्य अवस्थाका बारेमाइ जान्नाकी लेखा 9848825197 रे 9812791890 का नम्बरमा सम्पर्क गद्द सक्द्यौ। तसेरी आर्थिक सहयोग गद्द चाहन्या मान्सुनले भुवन प्रसाद पन्तका काका शिवराज पन्तको ग्लोबल आइएमई बैंक पाटन शाखाको खाता नम्बर 310701001010477 मा रुप्या जम्मा गर्दिया तमरी बलाइ छ। खण्डेका, आज त ये अनराइ मुणि हतमुसा र सापलाले ठ्याङ्ग ठ्याङ्ग पइरैछौ, कि हौ बनाउन्नार्या?
कि बनाउन्नार्या भणौला बा, बुढ्याकाल सुख मिललो भणी चेला ब्या गर्या, ब्वारी माटा घर मणि बस्सुइ नाइ भणी समदेउडाइ भइरैछ। तब एक लन्टरवालो घर बनाऔ भणी सोच्चारे हौँ रे।
छाडका, ऐला जमानामा लै तम सापलाले ठ्याङ्ग ठ्याङ्ग पइरैछौ। इस्या तमरो घर चेला ब्वारी बुढिन्ज्यासम्म लै नाइ बन्न्यौ। झट्ट घर बनाउनौ भण्या बाबा बनारसी ट्रेडर्स खोड्पेका हरसेठजीसित सम्पर्क गर। उनरा त गर्धन नेटे नेटे काम गद्द्या जेसिबी, सामान बोक्दाकी ट्र्याक्टर, याँवाँ झनाकी चिल्ला चिल्ला गाडी छन् रे घरमा चाहिने सब्बै सामान लै उनराइ दोकानमा मिल्लान, पुयो न्यु झट्ट।
भौती जानकारीकी लेखा बाबा बनारसी ट्रेडर्स, खोड्पे, बैतडी, दोकानदारी हरसिंह बिष्ट, मोबाइल नम्बर 9848767963 रे 9806435683।
ओ बजे, नाति नतिनानलाई हिरो हिरोनी जसा टकटकाना बनाउन्ना छ्यौ, काइँ दूरैकी तयारी त नाइ गद्दार्या तम?
दूरै लौ भणी सोच्चार्यौला बारेन रे, कि कसो हुन्यो भन्छ है। चेलो पोहोर साल देश गइरी वाँबठे रुप्याका गुच्चा पठाया पठायै छ। यै साल ट्याक्क कनाइ नाति नतिनानले लै एसएलसी पास गर्यो। तबै याँबठे नाइ पड्डा दूरै झनौ भणी फुरफुराना होइर्यान। चेलु लै वाँबठे गेदान ढपले पढौनु भन्ना छ रे, तबै नैपाल पठौन्नार्यौ।
बजे, आजि लै तम पुर्नाइ दिनकी कुरडी गद्दा छ्यौ। एसएलसी नाइ हो रे, अच्याल त यैलाई एसईई भन्नान। एसईई पास भएपाछा पैली पैलीका मान्स भन नैपाल झन्या। अच्याल त भीमदत्त नगरपालिका 4 भासे कञ्चनपुरमाइ Everest Institute of Hotel Management Technology खुलिरैछ। ताका बारेमा के कुरडी भुण्णौ सुण हाँ। पढिसक्यापाछा सटक्क नौकरी पौनाइ रे पड्डा पड्डाइ लै जागिर पौन्या शत प्रतिशत मौका। अनुभवी प्रशिक्षकले सुन्न्या रे हेद्द्या विधिबठे प्रशिक्षण गरौन्या। आधुनिक प्रविधिका भान्सा, रेस्टुरेन्ट रे बार प्रयोगशाला। नेपाल, इन्डिया, चाइना, दुबई लगायतका भौती देशुनका 3 तारे बठे 5 तारे होटलुनमा तालिम गद्दाइ पठाइन्या। लिखित, प्रयोगात्मक अंग्रेजी भाषा रे कम्प्युटरका कोर्स लै गरिन्या। +2 होटल म्यानेजमेन्ट गरिसक्यापाछा क्यानाडा, अस्ट्रेलिया, अमेरिका रे डेनमार्क लगायतका भाइरी देशनमा लै न्यारी जागिर पौन्या मौका। अन्तर्राष्ट्रिय रूपमा मान्यता प्राप्त सर्टिफिकेट पाइन्या। इसै शैक्षिक सत्र 2079 की लेखा भर्ना खुलिरह्यो हुनाले 099521197, 9864486959 रे 9809449000 मा झट्ट सम्पर्क गर्या हाँ। श्रोता संगी, थोक्काइ बेरकी स्याबिस्या पाछा तमलाई आजिलै स्वागत गर्या कार्यक्रम ढोकाभीटमा। आजकी बसाइमा तमरा गोरा विशेषका गजल मुक्तक वाचन गद्दार्यौं। भौती संगीका गजल मुक्तक छन् धेक्या, याँबठे मैले जस्यालै मै झाडु गद्दु पड्या, तब झिक्कै नबोलिबर तमरा गजल मुक्तकलाई तार तार वाचन गद्दार्यौं। धुम्मारीका लयमा पारस भट्ट प्यासीजीले मेलौली नगरपालिका 2 सुन्दरभूमि सेलीबठे भौती मिठो गजल लेखी पठाइराइछ। उनरा गजललाई मै धुम्मारीका लयमा गौन्या प्रयास गद्दौ। गोरा झनाकी बटिया थियो, मोबाइलले घन्टी बजायो। यै पालाइ गोरा तसी भई मेरा भिसाले दुई दिन नाइ थायो। भायौ भिसाले दुई दिन नाइ थायो। न छुयो छातो न झुटो खट्को, सबै सुख शान्ति मेरा। ऐल त गोरा भौत निकी हन्छे, गाउँघर खुसियाली छायो। यै पालाइ गोरा तसी भई मेरा, भिसाले दुई दिन नाइ थायो। भायो भिसाले दुई दिन नाइ थायो। मेन पावरबाटी फोन आयो मेरा, गोरा आउँछे भन्या दिन। दुई दिन भितरी काठमाडौँ पुग भन्या खबरले मन खायो। यै पालाइ गोरा तसी भई मेरा, भिसाले दुई दिन नाइ थायो। भायो भिसाले दुई दिन नाइ थायो। गोराकी बखत रमाइलो भन्थ्यो, साथीभाइ लुसित मुलै। सोच्याको मनले भएन पुरा, विदेशको भिसा आयो। यै पालाइ गोरा तसी भई मेरा, भिसाले दुई दिन नाइ थायो। भायो भिसाले दुई दिन नाइ थायो। भौत जसा हमरा सुदूरपश्चिमका युवानकी धेक्या गोरा बिगड्लैछ। ठ्याक्क गोरा हेद्द्या बेलामा विदेशको भिसा आइबर भौतीले विदेशतिर झन पड्यो। तसै सम्बन्धीको भौती मिठो गजल धुम्मारी लयमा लेखी पठाइराइथ्यो। पारस भट्ट प्यासीजीलाई भौती भौती धन्यवाद दिया। बैतडी मेलौली नगरपालिका 2 सुन्दरभूमि सेलेका संगी पारस भट्ट प्यासीजीका गजल पाछा अर्का संगीकी चिट्ठी लै वाचन गरिहाल्लौ। यो चिट्ठी हमलाई बैतडी दशरथचन्द नगरपालिका 1 गुरुखोलाबठे जेनिस आर्यनजीले पठाया हो। उनले ढोकाभीटकी लेखा भौती मिठो मुक्तक लेखी पठाइराइछ। उनरो मुक्तक लै सुण। सुइ सुइ सिट्टी सेल्ल्या मैना यै हो, सुइ सुइ सिट्टी सेल्ल्या मैना यै हो, वर्ष दिनका झलना रेल्ल्या मैना यै हो। ओल्ला पल्ला गाउँका साथी संगी जमा भई, ओल्ला पल्ला गाउँका साथी संगी जमा भई, ठाडो खेल धुमारी ढुस्को खेल्ल्या मैना यै हो। वर्ष दिनका झलना रेल्ल्या मैना यै हो, सुइ सुइ सिट्टी सेल्ल्या मैना यै हो। जेनिस आर्यनजीलाई लै भौती भौती धन्यवाद दिया। ढोकाभीटकी लेखा खुबै मिठो मुक्तक लेखी पठाइदियो। बैतडी दशरथचन्द नगरपालिका 1 गुरुखोलाका संगी जेनिस आर्यनजीका मुक्तक पाछा अर्का संगीकी चिट्ठी लै वाचन गरिहाल्लौ। यो चिट्ठी हमलाई बैतडी पाटन नगरपालिका 6 टुणीखाँडबठे दीक्षा जोशीजीले पठाया हो। उनले ढोकाभीटकी लेखा देउडा लयमा भौती मिठो गजल लेखी पठाइराइछ। उनरा यै गजललाई मै लालबहादुर थापाका देउडा लयमा गौन्या प्रयास गद्दौ। घर पठाइहाल्यो गोरा देवी बेलिया त घर पठाइहाल्यो। डाँडो कटाइहाल्यो रुनी रुनी घर गइन डाँडो कटाइहाल्यो। खेल्ल्या रहडी लै पैलीका झा कोइ नथिन खेल्ल्या रहडी लै। भौती घटाइहाल्यो गोराकी पुरानी रौनक भौती घटाइहाल्यो।
डाँडो कटाइहाल्यो, रुनी रुनी घर गइन डाँडो कटाइहाल्यो। नयाँ चालचलनले फैसनमा भुल्या ऐल, नयाँ चालचलनले। काइँ काइँ हटाइहाल्यो पुरानी संस्कृति आज, काइँ काइँ हटाइहाल्यो। डाँडो कटाइहाल्यो, रुनी रुनी घर गइन डाँडो कटाइहाल्यो। धर्मनिरपेक्ष नेतानले गरिदियो धर्मनिरपेक्ष। समाज फटाइहाल्यो, हिन्दू राष्ट्र हटाइबरे समाज फटाइहाल्यो। डाँडो कटाइहाल्यो, रुनी रुनी घर गइन डाँडो कटाइहाल्यो। गोरा दशैं हैलै चुनाउको जोर छ ऐल, गोरा दशैं हैलै। जिल्ला खटाइहाल्यो, केन्द्रका ठुल्ठुला नेता जिल्ला खटाइहाल्यो। घर पठाइहाल्यो, गोरा देवी बेलिया त घर पठाइहाल्यो। डाँडो कटाइहाल्यो, रुनी रुनी घर गइन डाँडो कटाइहाल्यो। दीक्षा जोशीजीलाई लै भौती भौती धन्यवाद दिया। ढोकाभीटकी लेखा देउडा लयमा भौती मिठो गजल लेखी पठाइदियो। बैतडी पाटन नगरपालिका 6 टुणीखाँडका संगी दीक्षा जोशीजीका गजल पाछा आजकी लेखा छाड्डी बारका संगीकी चिट्ठी वाचन गरिहाल्लौ। यो चिट्ठी हमलाई बैतडी पुर्चौडी नगरपालिका 10 महरा गाउँ मौके ढुङ्गा घर भई हाल ओर्बाङ आधारभूत विद्यालय बेनीघाट धादिङबठे कृष्णबहादुर महराजीले ढोकाभीटकी लेखा धुम्मारीका लयमा उनले गजल लेखी पठाइरहेछ। धुम्मारीका लयमा अहिले मैले गजल गाया हुनाले वाचन मात्रै गद्दौ उनरा यी गजललाई मुइ। सुदूरपश्चिम कुमाउँ गढवाल आइरैछ गौराको पर्व। सुदूरपश्चिम कुमाउँ गढवाल आइरैछ गौराको पर्व। बजेका मिजरा दाइन रे दमौ ताइरैछ गौराको पर्व। गौराका खाला शोभाइ रन्ना जनमे थलीमाई। गौराका खाला शोभाइ रन्ना जनमे थलीमाई, मु रया दूर हृदय झल्का लाइरैछ गौराको पर्व। बजेका मिजरा दाइन रे दमौ ताइरैछ गौराको पर्व। पञ्चमी बिरुडा मुन्डाइन हाली आशीर्वाद थापी हौ। पञ्चमी बिरुडा मुन्डाइन हाली आशीर्वाद थापी हौ। फाग रे सगुन हरूपनिया गाइरैछ गौराको पर्व। बजेका मिजरा दाइन रे दमौ ताइरैछ गौराको पर्व। ढुस्को धुमारी ठाडो खेल लगाई देउडा लै झम्की हुन्। ढुस्को धुमारी ठाडो खेल लगाई देउडा लै झम्की हुन्। देउडाकी चाल पैतली झेली छाइरैछ गौराको पर्व। बजेका मिजरा दाइन रे दमौ ताइरैछ गौराको पर्व। दोबी रे धागो सप्तमी लौनाई व्रत लै बसेका, दोबी रे धागो सप्तमी लौनाई व्रत लै बसेका, शिव पार्वती सौभाग्य दिनाई पाइरैछ गौराको पर्व। बजेका मिजरा दाइन रे दमौ ताइरैछ गौराको पर्व। रंगिलो त्यार सुदूरका भाडी हौस त मनै छ धेक्या। रंगिलो त्यार सुदूरका भाडी हौस त मनै छ धेक्या, नौ डाँडा पारी रयालै सुर्ता झाइरैछ गौराको पर्व। सुदूरपश्चिम कुमाउँ गढवाल आइरैछ गौराको पर्व। बजेका मिजरा दाइन रे दमौ ताइरैछ गौराको पर्व। कृष्णबहादुर महरा मार्साबलाई लै ढोकाभीटकी तिर है भौती भौती धन्यवाद दिया। खुबै मिठो गजल लेखी पठाइदियो। उनले धुम्मारीका लयमा गजल लेखी पठायालै मैले अगाडि एकजना संगीको धेक्या धुम्मारीका लयमा गाया हुनाले वाचन मात्रै गर्या, गाउन नसक्या हुनाले क्षमा चाहनौ। बैतडी पुर्चौडी नगरपालिका 10 महरा गाउँ मौके ढुङ्गा घर भई हाल ओर्बाङ आधारभूत विद्यालय बेनीघाट धादिङमा पढाउने मार्साब कृष्णबहादुर महराजीका गजलसितै आब मुइले झन पड्डे बेला हुन्नाछे। जानी जानी बार एक गजलको ओइरो तमरा माझमा मुइलै हाल्लो, यो लै मुइ गौन्या प्रयास गद्दौ धेक्या, रामबहादुर दानीका देउडा लयमा यै गजललाई गौन्या प्रयास गद्दौ। गलो थकिसकिरैछ, तबलै रहड नाइ मरिरै धेक्या। यै गजल गाइसकेपाछा बिदाबारी हुँला। मुइ घर आयैन साउ बैरी गलपासो भयो, मुइ घर आयैन। छुट्टी त पायैन नराजन भ्याइज्या बाबा, छुट्टी त पायैन। याद आया लै झिक्क मन बैरी समाली बस्या, याद आया लै झिक्क। बाडुली लायैन इज्या घर रुन्नी भणी, बाडुली लायैन। छुट्टी त पायैन नराजन भ्याइज्या बाबा, छुट्टी त पायैन। नै घरिना साथमा नै त इज्या नै त बाबा, नै घरिना साथमा। निक निको खायैन एकलोइ दिगदार माणी, निक निको खायैन। छुट्टी त पायैन नराजन भ्याइज्या बाबा, छुट्टी त पायैन। धुमारी रे ढुस्का खुबै निका हन्थ्या धेक्या, धुमारी रे ढुस्का। एकलोइ गायैन साथी संगी साथमा कोइ नाइ, एकलोइ गायैन। मुइ घर आयैन साउ बैरी गलपासो भयो, मुइ घर आयैन। छुट्टी त पायैन नराजन भ्याइज्या बाबा, छुट्टी त पायैन। श्रोता संगी, इसै गजलसितै आजकी लेखा मुइले तमबठे छुट्टीबर झन पड्ड्या बेला भइयो धेक्या। इज्यासम्म तमुनले ढोकाभीट सुणी साथ दिया, तैकी निम्ति तम सब्बै सब्बै संगीलाई ढोकाभीटकी तिर है झिक्कै झिक्कै धन्यवाद दिया। कार्यक्रमलाई सम्झिबर गोरा विशेषका गजल मुक्तक लेखी पठाउन्या संगीलाई लै हृदयका माझबठे आज झिक्कै धन्यवाद दिया। गोरा विशेषमा हम भया हुनाले धेक्या, यै हप्ताभरि हमले गोरा विशेषकी कोसेली पस्किया रे आबका हप्ता हम सेलाइहाल्यौं गोरालाई। कार्यक्रमलाई सम्झिदियो Everest Institute of Hotel Management Technology, Bhimdatta नगरपालिका 4, भासी कञ्चनपुरकी मौजौ रे बाबा बनारसी ट्रेडर्स खोड्पे बजारका दोकानदारी हरिसिंह बिष्टजीलाई लै भौती भौती धन्यवाद दिया। मेरा यै खसरा डाकालाई लै घट्टका मसिना धुला जसो टकटकानो बनाइबर तमरा घर घरका रेडियो सेटसम्म पुर्याइदियो पल्ला खण्डका पण्ना नवीन राज अवस्थीलाई लै भौती भौती धन्यवाद दिइबर जानजानी बार तमरा माझमा गायक अन्तराम बिष्टले गाएको यो हमरो भौती मिठो मौलिक धुम्मारी वारी छ गंगा पारी जमुना तमरा माझमा छाडिबर आजकी लेखा भण्या मुइ कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थन लै निजनौ। तम भण्या निकेरी खाया, निकेरी सिया, निका सुइना हुइजौन। लौ पुइ नमस्कार।
नाना, गोसाइँ तै भिडी भूमिराज नाना।
भूमिराज कैलपाल ग्वाल्ले केदार दैन भयै गढमेश्वर, गोसाइँ दैन भयै गढमेश्वर। फुलटिपी फुलकी स्याचला माटी रक्षा गरै परमेश्वर, गोसाइँ रक्षा गरै परमेश्वर। वारी छ गंगा पारी जमुना बिचैमा अन्तरभिडी, गोसाइँ बिचैमा अन्तरभिडी, अन्तरभिडी गात पखाली तै भिडीको देऊ नाना, गोसाइँ तै भिडीको देऊ नाना।
वारी छ गंगा पारी जमुना बिचैमा अन्तरभिडी, गोसाइँ बिचैमा अन्तरभिडी, अन्तरभिडी गात पखाली तै भिडी केदार नाना, गोसाइँ तै भिडी केदार नाना।
केदार सिगास वीर बेताल दैन भयै शिवनाथ, गोसाइँ दैन भयै शिवनाथ। तम इष्ट कुल।
हम लै औंला, तम लै आया, सँगै बस्ला बास, डोटेली भाषा साहित्यको गरौँला विकास, डोटेली भाषा साहित्यको गरौँला विकास।
बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै परन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै परन्छ।
हजुर, डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो सेभेन स्टारको पृथक कार्यक्रम, कार्यक्रम ढोकाभीट।
नयाँ बुस्काइट नयाँ पैन्ट सिलौन्या रहड उसी रै एपाला। नयाँ बुस्काइट नयाँ पैन्ट सिलौन्या रहड उसी रै एपाला। गेदा मेदानलाई जुल्फी मिठाई खिलौन्या रहड उसी रै एपाला। पोर साल त कति निक्केरी गोर्या खलामा ठानठस्का गर्थ्या। पोर साल त कति निक्केरी गोर्या खलामा ठानठस्का गर्थ्या। साथी संगीसित पैताला मिलौन्या रहड उसी रै एपाला। गेदा मेदानलाई जुल्फी मिठाई खिलौन्या रहड उसी रै एपाला। नयाँ बुस्काइट नयाँ पैन्ट सिलौन्या रहड उसी रै एपाला। नमस्कार, नमस्कार रे भौती भौती स्वागत गर्या कार्यक्रम ढोकाभीट सुन्नाकी निउति ऐतरैबठे रेडियो सेट खोलिबर बसिरहेका तम सब्बै सब्बै संगीलाई। पल्ला खण्डका पण्ना नवीन राज अवस्थी रे मुइ गोविन्द पन्त समर्थनकी तिर है।
श्रोता संगी, तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोकाभीट। यी कार्यक्रमलाई तम www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे लै संसारैभरि सँगै सुन्ना छौ। रे कार्यक्रम ढोकाभीटलाई तमुनले युट्युबका माध्यमबठे लै सुन्न सक्द्यौ। युट्युबमा गया, ढोकाभीट खोज्या रे जो कार्यक्रम तमलाई निको लागन्छ मजासित सुणिबर साथ दिया भन्न चाहनौ। आज रेडियो सेभेन स्टारका आधिकारिक फेसबुक पेजबठे भण्या हम जोडिन नाइ सक्यौं तमसित धेक्या, यो लै जानकारी गरौन चाहनौ। सुन्ने माध्यमबठे मात्रै आज हम तमसित जोडिर्यौं। आजकी बसाइ डोट्याली भाषाका गजल मुक्तक वाचन गद्दे बसाइ हो। मैले सुरुमा मुक्तक वाचन गरिसकेपाछा तमुनलाई थाहा हुन्छ कि आज त बुधबार हो, बुधबारमा गजल मुक्तक मात्रै वाचन हुनान भणिबर। भौती संगीका गजल मुक्तक छन्, गोरा विशेषका गजल मुक्तक छन्। गोरा विशेषमा छौँ हम, तसो भया हुनाले गोरा विशेषका गजल मुक्तक लेबर आइर्यौं। तमसित लै डोट्याली भाषाका गोरा विशेषका गजल मुक्तक छन् भण्या 095410028 का बाटाबठे कार्यक्रममा सहभागिता जनाइबर तमले गजल मुक्तक